नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कतारी राजा अल थानी मंगलबार नेपाल भ्रमणमा आउँदै नेपाली श्रमिकका मुद्दा चासोपूर्वक उठाउने अवसर, विपिन जोशीको रिहाई मुख्य एजेन्डा रहेको प्रधानमन्त्रीको भनाई।
प्रतिवेदन पारित गर्ने सकियो एमालेको महाधिवेशन प्रतिनिधि परिषद बैठक। वाम एकता र सत्ता सहकार्यबारे ओलीको स्पष्ट सन्देश, मनोमानी निर्णयमा नेताहरूकै प्रश्न।
गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा सुनिल पौडेल विरुद्ध फेरि भ्रष्टाचार मुद्दा दायर। सुदूरपश्चिमका मुख्यमन्त्री विरुद्ध सर्वोच्चमा रिट। रेशम चौधरी र शरणार्थी प्रकरणको मुद्दा हेर्दा हेर्दैमा।
चालु आर्थिक वर्षको 9 महिनामा मासिक 1 खर्ब 29 अर्ब बराबरको वस्तु आयात, निर्यात भने 12.5 अर्ब मात्रै। निर्यात खुम्चिँदा वैदेशिक व्यापार घाटा उच्च।
र युक्रेनलाई 61 अर्ब डलर राहत दिने प्रस्ताव अमेरिकी तल्लो सदनबाट पारित। युक्रेन युद्धमा झन्झन हौसिँदै अमेरिकी सभाप्रति युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा धन्यवाद ज्ञापन।
अब समाचार विस्तारमा। कतारका राजा अमीर अल थानी मंगलबार काठमाडौँ आउँदैछन्। अमीरको पहिलो पटक हुन लागेको 2 दिने औपचारिक नेपाल भ्रमण गल्फ लगानी नेपाल भित्र्याउने र मुख्यतः 19 वर्ष पुरानो नेपाल कतार श्रम समझदारी पुनरावलोकन गर्ने विषयले चासोपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
कतार वैदेशिक रोजगारीमा जाने नेपालीहरूको मुख्य श्रम गन्तव्य मध्ये एक हो। नेपालबाट दक्ष र अर्धदक्ष श्रमिक लैजाने गरेका कारण पनि धेरै नेपालीहरू सहजै कतार पुग्ने गरेका छन्। महिलाहरूलाई खाडी मुलुक जान प्रतिबन्ध लगाए पनि भारत, बंगलादेश लगायतका तेस्रो मुलुक हुँदै नेपाली महिलाहरू कतारमा श्रम गर्न पुगेका छन्। श्रम मन्त्रालयका अनुसार हाल कतारमा 3,65,000 भन्दा बढी नेपाली श्रमिक कार्यरत छन्। सन् 2021मा न्यूनतम पारिश्रमिक 1000 रियाल कायम गरिएको छ। तथापि श्रमिकका सवालमा कतार अनुदार मुलुक मानिन्छ। नेपाली श्रमिकको मुख्य गन्तव्य भएर पनि सरकारको फितलो कूटनीतिक अभ्यासले 19 वर्ष पुरानो श्रम समझदारीको आधारमा टेकेर नेपाली कामदार कतार गइरहेका छन्। कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानी मंगलबार 2 दिने औपचारिक नेपाल भ्रमणका लागि काठमाडौँ आउँदैछन्। नेपाल स्थित कतारी राजदूतावास र नेपाल सरकार समेत अल थानीको स्वागतको तीव्र तयारीमा छ। कतारी प्रतिनिधि मण्डलको नेतृत्व गरेर अल थानी फिलिपिन्स, बंगलादेश हुँदै नेपाल आउन लागेको हो। कतारी अमीरको पहिलो पटक हुन लागेको नेपाल भ्रमणले दुई मुलुकबीच कूटनीतिक सम्बन्ध थप सुदृढ हुनुको साथै पारस्परिक सहयोग एवं सहकार्यको क्षेत्र विस्तारमा मद्दत पुग्ने विश्वास लिइएको छ। अल्थानीको पहिलो नेपाल यात्रा नेपालको हितमा प्रयोग गर्न नेपाल सरकार यो पटक नेपाल र कतारबीच 19 वर्ष पुरानो श्रम समझदारी पुनरावलोकन गर्ने तयारीमा छन्। उच्च स्तरको श्रम सम्झौता गर्ने रणनीतिमा नेपाल छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले गत मंगलबार नै नेपालका लागि कतारी राजदूतसँग श्रम सम्झौता नवीकरण गर्ने प्रस्ताव राखिसकेका छन्।
कतार सरकारले अथवा नेपाली चेलीबेटीहरू जानी नजानी सरकारले ढोका बन्द गरिदिएको छ। बिचौलियाले भनौँ, मानव तस्करले भनौँ, दलालहरूले भनौँ, संस्थागत रूपमा व्यवसायीहरूले पठाउन पाएका छैनन्। चेलीबेटीहरू उहाँ गएर चाहिँ एउटा बन्द कोठामा काम गर्नुपर्ने अवस्था छ। त्यसमा कतार सरकारको चासो छ, नेपाल सरकारले गरोस् भन्ने विषय छ। त्यसमा पनि एउटा मापदण्ड बनाएर नेपाल सरकारले स्वच्छ तरिकाले राज्यको रेकर्डेड हुने गरी, लैङ्गिक विभेदता नहुने गरी, महिलाहरूको काम गरेर खान पाउने हक अधिकारलाई सुनिश्चित हुने गरी त्यसको पनि एग्रिमेन्ट होस्। त्यो लगायत अन्य विषयमा ज्यालाको सामान ज्यालाको विषयमा गल्फको समग्र गल्फको एउटै एउटै ऐन कानुन हुन्छ।
नेपालका लागि कतार पुलिस सबैभन्दा आकर्षणको केन्द्र हो। सेवा सुविधाका हिसाबले कतार पुलिसलाई राम्रो मानिन्छ। तर नेपाली नौजवान युवा रुस र युक्रेन युद्धमा रहेको र विश्व जगतमा नेपाली युवाहरू लडाईँमा काबिल छन् भन्ने तथ्य स्थापित हुँदा कतार पुलिसका लागि अहिलेसम्म सहज रूपमा योग्य ठहरिएका छैनन्। अमीरको यो नेपाल भ्रमणले नेपालीको बहादुरीको मूल्याङ्कन हुनुपर्ने खाँचो देखिन्छ। त्यस्तै कतारले अन्तर्राष्ट्रिय श्रम सन्धि आईएलओलाई पनि पूर्ण रूपमा कार्यान्वयन गरेको छैन।
नेपालीलाई तोकिएको मापदण्ड अनुसारको पारिश्रमिक नदिएर विभेद गरिरहेका छन्। यो विषय पनि उठ्न जरुरी छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा अमीर नेपाल आउन लागेका हुन्। उनको नेपाल भ्रमणको क्रममा इजरायलमा हमासको आक्रमणमा परेर बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको खोजी र रिहाईका विषयमा पनि पहल हुने बुझिन्छ। तर कतार र प्यालेस्टाइनबीच राम्रो सम्बन्ध रहेकाले नेपाल सरकारले कतार मार्फत विपिनको मुद्दा उठाउन पहल गर्नेछ।
कतारका राजा अमीर नेपालको औपचारिक राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। हामीले एउटा एजेन्डा विपिन जोशीको रिहाईमा उहाँहरूले खेल्न सक्ने भूमिकालाई पनि बनाएका छौँ। आज बिहान मात्रै मैले कुवेतको एउटा टिभीलाई दिएको अन्तर्वार्तामा पनि विपिन जोशीको रिहाईको निम्ति कतारले खेल्न सक्ने भूमिकाको बारेमा उल्लेख गरेको छु र डिमान्ड पनि गरेको छु।
आर्थिक हैसियतमा कतार पनि विश्वका विकसित देशमध्येको एक हो। नेपालबाट कामदार लगेर गुण लगाइदिएको शैलीमा नभएर कतारले अबका दिनमा नेपालको विकासमा आर्थिक सहयोग गर्नुपर्ने खाँचो छ। आम नेपालीको आकर्षणमा रहेको कतार पुलिस होस् या प्रतिबन्ध गरिएको भए पनि महिलाहरू नै धेरै कतारमा रोजगारीका लागि तेस्रो मुलुक हुँदै पुगिरहेका बेला महिला कामदारहरूको विषयमा पनि श्रम सम्झौताले निर्देश गर्नुपर्ने देखिन्छ। श्रमिक भर्ना प्रक्रियालाई पारदर्शी बनाउनु पर्नेदेखि श्रमिकलाई अन्तर्राष्ट्रिय कानूनले दिएका सुविधा प्राप्त हुने व्यवस्था मिलाउनतर्फ सरकारको ध्यान जान जरुरी छ।
एमालेको महाधिवेशन पछिकै शक्तिशाली महाधिवेशन प्रतिनिधि परिषद बैठक 6वटा प्रतिवेदनमाथि छलफल गर्दै सकिएको छ। पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि बलियो पार्टी निर्माणमा बैठक सहयोगी हुने निष्कर्ष निकालिएको छ। वामपन्थी एकतादेखि सत्ता सहकार्यबारे स्पष्ट बोलेको एमाले एकताबद्ध रहेको दावी गरिए पनि गुटहरू झाँगिँदै गएको रिपोर्ट नै एमालेको संयन्त्रहरूले देखाएका छन्। एक रिपोर्ट।
एमालेको कुम्भमेला मानिएको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन सम्भवतः एमालेकै इतिहासको पहिलो स्पष्ट प्रतिवेदन हुन सक्छ, जहाँ वामपन्थी एकता, सरकार निर्माण, नयाँ र पुराना राजनैतिक दलबीच देशमा बढ्दो अस्थिरताबारे स्पष्ट शब्दमा सविस्तार वर्णन गरिएको छ। उनले वामपन्थी एकतामा अरुचि देखाउनेदेखि बढी दलमा शक्ति बाँडिँदा अस्थिरता बढेको, राजतन्त्र फर्काउने मिसन असफल हुने तथा कंग्रेसबाट देश बन्न नसक्ने जस्ता विषयमा प्रश्न पारेका छन्। निश्चित दल, विचार वा शक्तिलाई निषेध गर्ने गरी अगाडि बढाइने एकता व्यवहारिक र लाभदायी नहुने उनको निष्कर्ष छ। एमाले बाहेक नेपालमा कुनै पनि कम्युनिस्ट शक्ति नभएको छनक दिने ओलीको प्रतिवेदनले कम्युनिस्टका साना पसलहरूसँग एकताको आवश्यकता नै नभएको सम्म औल्याएको छ।
सुशासन तथा सेवा प्रवाहमा उत्पन्न समस्याका कारण समाजमा निराशा बढेको छ। यसै स्थितिले सिर्जना गरेको असन्तुष्टिलाई एकातिर पपुलिजम र अर्कोतिर दक्षिणपन्थी शक्तिले प्रयोग गर्न एक हदसम्म सफल भएको देखिन्छ। उनीहरूले यस्ता समस्यालाई उजागर र उपयुक्त गर्न सक्छन्, तर उनीहरूसँग यसको समाधान भने छैन। सही दर्शन र विचारधारा नभएको, अर्थ राजनीतिक कार्यदिशा स्पष्ट नभएको र आफ्ना स्वार्थका लागि अस्थिर र डोलायमान रहने शक्तिहरू विकल्प हुन त सक्दै सक्दैन।
ओलीको यो प्रतिवेदनले पार्टीदेखि सरकारमै पनि केही संकट निम्त्याउने सम्भावना देखिन्छ। गत फागुनमा सरकार बनाउन माधव नेपालको निवासमै छिरेर वाम एकताको ललिपप देखाएका ओलीको माधवसँग सम्बन्ध सुधारिएको चर्चाका बीच वामपन्थी ध्रुवीकरणमा माधवको आवश्यकता महसुस गरेनन्। यसले उनीसँग एकताका लागि दोस्रो तहका नेताले गरेको प्रयासलाई समेत फिक्का पारेको छ। नयाँ शक्तिहरूलाई बोकेर उनीहरूलाई नै सही दर्शन र विचारधारा नभएका शक्ति भन्दै अर्थ्याएका ओलीले पपुलिस्टहरू विकल्प हुन नसक्ने भन्दै नयाँ शक्तिहरूको चर्को विरोध गरेका छन्। उनीहरूलाई पानीको फोकाको संज्ञा दिएका ओलीले धेरै दिन टिक्न नसक्ने समेत बताएका छन्। यसले कोशीमा पहिचानको विपक्षमा जाँदा आक्रमण सहनु परेको एमालेलाई पपुलिस्टहरूकै पक्षमा देखिएको जनलहरले चुनावमा प्रभाव पार्न सक्छ। वाम ध्रुवीकरणका लागि भन्दै एमालेसँग मिलेको माओवादीलाई वामपन्थी ध्रुवीकरण सम्भव नरहेको वक्तव्यले असर पार्न सक्छ। कांग्रेसको कम्युनिस्ट नबोक्ने भनेको गोदावरीकै हलमा एमाले कम्युनिस्टका साना पसल नबोक्ने स्पष्ट पारेको छ। यो अवस्थामा एक्लै हिँड्ने वा अरूसँग टाँसो लाग्ने भन्नेबारे माओवादीको रणनीति के हुन्छ भन्ने प्रश्न छ। त्यसमाथि कंग्रेस पनि खस्किँदो शक्ति भएकाले उसको नेतृत्वमा देश बन्न नसक्ने बताएका कारण एमाले फेरि प्रतिपक्षमा पुग्ने सम्भावना बलियो देखिन्छ भने कंग्रेससँग सत्ता समीकरणको सम्भावना समेत कमजोर बन्दै जान सक्छ।
दशौं महाधिवेशनमा सहभागी 2545 प्रतिनिधि गोदावरी जाँदा डाक्टर भीम रावलले भने बहिष्कार गर्दै छुट्टै पत्रकार सम्मेलन गरे। ओलीले औपचारिक जानकारी समेत नगराई बाइकाट गर्ने मनसाय बुझेका रावलले ओलीले स्पष्ट बोलेका बुँदामा थप टिप्पणी गर्दै सत्ताका लागि जे पनि गर्ने प्रवृत्तिले कम्युनिस्टहरूप्रतिको विश्वास घट्दै गएको र समाजवादको नीति अलपत्र पारेर कतै पनि नपुगिने प्रतिक्रिया दिए। ओलीले अहिलेकै नीति र नेतृत्वमा पार्टी चल्ने र त्यसमा कुनै विवाद नरहेको बताउँदा ओलीको अघि नदेखिने गुटहरूको जन्जाल र पुराना नेतालाई बाइपास गर्दै लाग्ने रणनीतिले ओलीको नेतृत्व सकिने बित्तिकै अर्को संकट आउने निश्चित देखिन्छ।
र रहेको कुरो उहाँहरूले जुन वाम एकता हुने सम्भावना छैन भन्नुको सङ्केत के हो भने यो देशमा पहिला त वामै छैनन् र उहाँले के पनि आङ्कन गरिसक्नु भएको छ कि नेकपा एमाले भन्दा दोस्रो वाम विचारधारा बोकेको पार्टीलाई नेपाली जनताले स्वीकार्दैन। त्यसो हुँदा यिनीहरूसित, यी झिनामिनासित हाम्रो सहकार्य गरेर कुनै समय बर्बादी गरेर अगाडि जाने छैन, यिनीहरूसित जनमत पनि छैन भन्ने उहाँको नजरअन्दाजको एउटा ढाढस पनि हो। र पार्टीभित्रका कुराहरूमा चाहिँ के कमी कमजोरी भएको कारणले गुटबन्दी इत्यादि भन्ने छ नि त, त्यो त रहिरहन्छ।
सल्लाहकार परिषदले दुर्गा प्रसाईको नाम नलिई उनीप्रति लक्षित गर्दै पार्टी छाडे पनि अहिले एमालेलाई बदनाम गर्ने गरी अभिव्यक्ति दिएको र आधारहीन आरोप लगाइरहेकाले उनीबाट पाठ सिक्नुपर्ने बताएको छ। परिषदले ऐन महरको राजीनामा र पुनः मनोनयनको विषय पनि उठाएको छ। किन राजीनामा गर्न लगाइयो र किन मनोनयन गराइयो भन्ने बारे नेतृत्वले बोल्न नसकेकोमा असन्तुष्टि प्रकट गरिएको छ। ओलीले पार्टी एक रहेको जतिसुकै दावी गरे पनि केन्द्रीय अनुशासन आयोगले सार्वजनिक रूपमा गुटको विरोध गर्नेहरूबाटै आन्तरिक रूपमा गुटको पसल खोलिएको विश्लेषण गरेको छ। पार्टीमा नेता मन पर्दा देवत्वकरण गर्ने र मन नपर्दा दानवीकरण गर्ने चाकडी र चाप्लुसी बढेको एमालेकै प्रतिवेदनले देखाएको छ। यस्तो अवस्थामा पार्टीको हिरक महोत्सवकै सङ्घारमा भएको महाधिवेशन पछिकै ठूलो परिषद बैठकले कस्तो बाटो देखाउँछ त्यो एमालेको व्यवहारमा भर पर्नेछ।
वैशाख 15 गते इलाममा हुने उपनिर्वाचनका लागि स्वतन्त्र र पुराना दलहरू तीव्र प्रचार प्रसारमा लागिपरेका छन्। आसन्न उपनिर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेद्वारहरू कार्यक्रम र भेटघाटमा व्यस्त छन्। गीत संगीतदेखि प्रविधिको प्रयोग गर्दै एआईलाई समेत उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारको माध्यम बनाइरहेका छन्। एक रिपोर्ट।
मौनावधिको 2 दिनलाई छोडेर इलामको उपनिर्वाचन आउन अब जम्मा 4 दिन मात्र बाँकी छ। त्यही छोटो समयलाई सदुपयोग गर्दै उपनिर्वाचनमा होमिएका 12 दल र 7 स्वतन्त्रका उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा खटिरहेका छन्। इलाम 2 को चुनाव प्रचार प्रसारमा पुरातन र आधुनिक दुवै शैलीको समन्वय देखिएको छ। भित्ते लेखनदेखि प्रविधिको उच्चतम प्रयोग गरेर एआईको समेत प्रयोग मार्फत उम्मेद्वारहरूले आफूलाई मत दिन अपिल गरिरहेका छन्। उम्मेद्वारहरू आफ्ना घोषणापत्र, प्रतिबद्धता पत्र, चुनावी चिन्ह लगायतका आधिकारिक झण्डासहित भोट मागिरहेका छन्। चुनावी प्रचार प्रसारकै लागि प्रमुख उम्मेद्वारहरू चुनावी गीतसहित जनतामाझ उपस्थित हुने गरेका छन्। इलाम 2मा स्वतन्त्रबाट उम्मेद्वार बनेका डकेन्द्र सिंह थेगिमको प्रचार प्रसार अन्यको तुलनामा निकै पृथक र आक्रामक छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईको समेत साथ पाएका थेगिमले दुई सन्तान सुनिता र एकदेव लिम्बू गायक भएको फाइदा उठाइरहेका छन्। चुनावी प्रचार प्रसारका लागि निर्वाचन आयोगले प्रतिबन्ध नै गरेको राष्ट्रिय झण्डासहित मुढामा भोट माग्दै चोक चोकमा मिनी कन्सर्ट नै आयोजना गर्ने गरिएको छ। कटुवाल फुक्नेदेखि साङ्गीतिक कार्यक्रम र एआईकै प्रयोग गरेर थेगिम चुनाव प्रचार प्रसारमा लागेका छन्।
इलामे जनतामा अपिल, भोट काट्नको लागि मात्र भोट नहाल्नुहोला। दुई चार छाक खाना र नोटसँग कृपया भोट नसाट्नुहोला। मुडा चिन्हमा भोट हालौ, डकेन्द्र सिंह थेगिमलाई जिताऊ।
चुनाव चिन्ह मुडामा आफ्नो अमूल्य मतदान गरी अत्यधिक बहुमतले विजय गराइदिनु हुन सम्पूर्ण इलामेली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी विनम्र अनुरोध गर्दछौँ। भोट केमा मुडामा, भोट केमा मुडामा।
डकेन्द्रको चुनाव प्रचार प्रसारले इलाममा चहल पहल बनाइरहँदा नेकपा एमाले पनि आफ्नै शैलीमा प्रचार प्रसारलाई अघि बढाइरहेको छ। स्वर्गीय पिता सुभाष नेवाङकै लोकप्रियतालाई एमालेका उम्मेद्वार सुहाङ नेवाङले प्रचार प्रसारको हतियार बनाएका छन्। साथै आफ्नो आकर्षक व्यक्तित्वका कारण पनि सुहाङको प्रचारमा थप बल पुगेको छ। युवा भएकै कारण पनि युवा जमातको नजरमा परेका सुहाङ चुनावी गीत नै बनाएर घर घरमा पुग्ने गरेका छन्। आफ्ना बालाई नै ब्रान्ड बनाएका सुहाङले मतदातालाई नै प्रचार प्रसारको माध्यम बनाइरहेका छन्।
त्यसैले भोट माग्न थालौँ एमालेको सूर्यमा छाप हालौँ।
सानो सानो छ अरे डल्ले केटो, त्यसको बाबु छैन अरे। त्यो सानो केटाले एकदम आउँछ अरे, त्यसले सबैतिर मान्छे राखिसक्यो अरे, त्यसले जित्छ अरे। टुरालाई नगर्नु हेला, छेउकोसी हो माझैमा कोही बेला।
प्रचार प्रसार गर्न उम्मेद्वारहरूलाई भोट मागेर मात्र पनि सुख छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता प्रमुख राजनीतिक दलको आफ्नो चुनाव चिन्ह स्थापित भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारहरूलाई आफ्नो चुनाव चिन्ह पनि स्थापित गराउनु छ। रासोपाको चुनाव चिन्ह घन्टी हुँदा घन्टी बजाउँदै चुनावको प्रचार गरिरहेको छ। पार्टीका सांसददेखि चारै मन्त्री समेत इलाम 2 मा उतारेको रासोपाले केही रचनात्मक शैलीबाट पनि चुनाव प्रचार प्रसार गरिरहेको छ।
रासोपा गाउँ अनि सहर देशभरि घन्टीकै लहर।
लचक्क लच्किन्छ नि फलफलेको बोट, लचक्क लच्किन्छ नि फलफलेको बोट, अरू सबै छोडिदेऊ कान्छा, घन्टीमा हाल भोट।
गत आम निर्वाचनमा 114 मतको झिनो मतान्तरले पराजित हुन पुगेका नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का यसपटक प्रचार प्रसारमा कुनै पनि कसर बाँकी नराख्ने मनस्थितिमा छन्। पेसाले निर्माण व्यवसायी समेत रहेका खड्काले अहिलेका चलन चल्तीका सञ्चार माध्यमलाई आफ्नो चुनावी प्रचार प्रसारको माध्यम बनाएका छन्। ठुला ठुला आमसभासँगै सांस्कृतिक कार्यक्रम र र्याली निकालेर खड्का चुनावी प्रचार प्रसारमा छन्। उनले केही सञ्चार माध्यमलाई समेत आफ्नो पक्ष पोषणमा उतारेर बृहत तामझाम देखाइरहेका छन्। भित्ते लेखनदेखि हस्तलेखन हुँदै अहिले चुनाव प्रचार प्रसार डिजिटल माध्यमसम्म आइपुगेको छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो स्वतन्त्रदेखि प्रत्येक दलले आफ्नो बलबुताले भ्याएसम्म विभिन्न माध्यमबाट प्रचार प्रसार गरिरहेका छन्। वर्षको सुरुवातमा नै उपनिर्वाचन हुन लाग्दा क्यालेन्डर वितरणलाई पनि सबै दलले चुनावी प्रचार प्रसारको रूपमा प्रयोग गरिरहेका छन्। यसरी सरसर्ती हेर्दा उम्मेद्वार, दल र तिनका नेताले चुनावी माहौल बनाउन अहिले चुनावमा व्यापक हुने मासु, भात र मदिराको लगानी नै कटौती गरेर पुरापुर प्रचार प्रसारमा लगाएका छन्। जे होस्, इलाममा हुन लागेको उपनिर्वाचनमा आम निर्वाचनमा भएको भन्दा पनि बढी प्रचार प्रसार देखिएको छ। पञ्चायती समयमा हुने भित्ते लेखनदेखि अहिलेको एआईसम्मलाई प्रयोगमा ल्याएर संसदको ढोका खोल्न कसरतमा सबै उम्मेद्वार लागि परेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
पुरै देशको ध्यान केन्द्रित गरेको इलाम 2 अहिले उपनिर्वाचनको सरगर्मीले तातिएको छ। अनपेक्षित उम्मेद्वारहरूप्रति बढेको क्रेज, एउटै मुद्दा, पक्षपाती भिडन्त अनि नयाँ र पुराना बीचको प्रतिस्पर्धाले यसमा रोचकता थपेको छ। मिनी जनमत संग्रहकै रूपमा हेरिएको यो नतिजाले भोलिका दिनमा भिन्न भाष्यमा भिन्न बहस सिर्जना गर्ने अवस्था रहँदा कस्तो बन्दैछ त भिडन्त? एक रिपोर्ट।
अहिले उपनिर्वाचनको रङमा रङ्गिएको इलाम 2 मा देशकै ध्यान केन्द्रित बनेको छ। यो क्षेत्रमा 12 दल र 7 स्वतन्त्र चुनावी मैदानमा रहँदा आम मतदातालाई कसलाई जिताउने सकस नै छ। 25 वर्षदेखि एउटैको निरन्तरता परिवर्तन गर्ने एउटा साझा सोच हुन सक्ने भए पनि युवामा कुन युवा रोज्ने, पहिचानबारे कुनलाई रोज्ने, कसैले स्पष्ट खाका नदिएको पहिचान लिम्बुवान हो कि किराँत लिम्बुवान वा अरू कुनै प्रश्नै प्रश्न छ। जहाँ एमाले आफ्ना उम्मेद्वारलाई जिताएर पहिचान जातिसँग नजोडिने तथा यो क्षेत्र लाल किल्ला भएको प्रमाणित गर्न चाहन्छ। काङ्ग्रेस एक्लै भिड्ने सामर्थ्यमा रहेको देखाउन चाहन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आफूमाथिको भरोसा कायम रहेको भाष्य निर्माण गर्न चाहन्छ। फलत पहिचानवादीहरू इलामले यो मुद्दामा नयाँ धार सिर्जना गरेको देखाउन चाहन्छन् भने ठूला दलहरू कतै यसले आगामी निर्वाचनको एक आधार नै तय त गर्दैन त्रासमा छन्। मधेस बाहेक अन्यले पहिचानको नाम नपाएको तर्कका बीच इलामले पहिचानलाई मलजल गरे सबै प्रदेशकै नाम त फेर्न पर्ने होइन, खतरा त्यो पनि छ। यही कारण घर दैलो गरेर मतदाताको सोचाइ बुझेका दल तथा उम्मेद्वारहरूले त्यसपछि आमसभा गरेर कति आउँछन् चेक गरे। अब चुनावको रणनीति तय गरेर उम्मेद्वारहरू अघि बढ्दा शीर्ष नेताहरू नै पनि मैदानमा जानेवाला छन्। छोटो समयका कारण पार्टी र सङ्गठनमा देखिएको विवाद मिलाउने होइन, पन्छाएर जाने अवस्थामा पुगेका उनीहरू अब अरूको धेरै सुन्ने मुडमा देखिँदैनन्।
संविधान आएको छ। शान्ति र संविधान नभएको बेलामा, देशमा हिंसा भएको बेलामा, द्वन्द्व भएको बेलामा पनि इलाममा यतिको विकास भयो भने इलाम विकासमा अब पछि पर्नुहुन्न। इलाम अब जुरुक्क उठ्नुपर्छ र चियाको एउटा पहिचानलाई विश्वव्यापी रूपमा ब्रान्डिङ गरेर स्थापित गर्दै इलामले राष्ट्रिय रूपमा पनि एउटा समुन्नत जिल्लाको रूपमा अघि जानका लागि एउटा अवसरलाई उपयोग गरेर अब जानुपर्छ।
यसपटक कांग्रेसका डम्बर खड्काले हेभीवेटसँग भिड्न नपरेकोमा हल्का महसुस गर्दा एमालेको अन्तर्विरोधमा खेल्ने बाटो रोजेका छन्। पार्टीको मत मात्रै कायम राख्न सके पहिचानवादीकै भिडन्तको समेत फाइदा लुट्न सकिने दाउमा उनी देखिन्छन्। यता पहिचानवादीका एक उम्मेद्वार डकेन्द्र थेगिम पनि पहिचानका नाममा कसैलाई बिजाउने सोचमा देखिँदैनन्। यही कारण आङकाजी शेर्पाको भाषणमै निकै संयमता अपनाउन उनीहरूले बाध्य पार्दा डकेन्द्रले लिम्बुवान मात्रै बोकेको भाष्य अर्का पहिचानवादी उम्मेद्वार प्रेमदीप थाम्सुवाङले गरिरहेका छन्। त्यस्तै नयाँ र पहिचान दुवैको साझा व्यक्ति भएको भन्दै रासोपाका मिलन लिम्बू सडकमा पुग्दा सुवाङ नेम्बाङ माओवादीको साथ र विरासत भजाउने बाटोमा छन्। यता ठेकेदारले खै सडक पुरा गरेको भन्दै डम्बर विरुद्ध खनिरहेका विपक्षीहरूले 6वटा गुट व्यवस्थापन गर्नुपर्ने उनको चुनौती पनि बुझेका छन्। जहाँ यस्तै नयाँ पार्टीको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले पनि कांग्रेसकै मत काट्ने आकलन छ। इलामको बजार क्षेत्र कांग्रेसको गढ मानिन्छ। यही बजार मौन बसिदिँदा र गाउँ गाउँमा पहिचान पक्षधर डकेन्द्र सिंह थेगिमको पक्षमा लहर चल्दा कांग्रेसका उम्मेद्वार खड्काका लागि अर्को चुनौती थपिएको छ। यस्तै रविले काम गर्नेलाई भोट दिनुहोस्, पैसा बाँडे कारबाही हुन्छ भन्दै दबाव समेत बढाइरहेका छन्।
छ विगतमा जनताले त गरेका कामलाई नजिकैबाट मूल्याङ्कन गरेका छन्। मूल्याङ्कन गरिसकेका जनताले मतदाताले सायद आफ्ना मतहरू परिवर्तन धेरै गर्दैनन्। यो देशका हरेक दलका नेताहरूलाई पार्टीको क्षमतालाई इलामका मतदाताहरूले सायद पहिचान गरिसकेका छन्, परिचित भइसकेका छन्। त्यसो हुँदा निर्वाध तरिकाले चल्छ, यसमा चाहिँ तात्विक भिन्नता पर्दैन।
सरसर्ती हेर्दा धर्मगुरु आत्मानन्द र पहिचानवादीकै भोट बढी क्रस हुने सम्भावना बढ्दा त्यसको प्रभाव पहिचानवादीमा नपर्ला भन्न सकिँदैन। जहाँ आफ्नै भोट कायम राखे पर्याप्त हुने कांग्रेस र लाल किल्ला मान्ने कांग्रेसले केन्द्रका नेता इलाम उतार्दा मतदाता भन्दा बढी नेता हुने अवस्था नै बनेको छ। यता रासोपा केन्द्रीय नेताहरूको उतै बास हुँदा कांग्रेसको तरुण दलले त अन्तर्घात गर्नेलाई बोरामा हालेर चार काल्नामा फाल्ने आपत्तिजनक चेतावनी नै दिएको छ। अर्थात् देशभरिबाट सङ्गठनदेखि पार्टीका संरचना र राज्यको शक्ति इलाम दुईमा केन्द्रित हुँदा मतान्तर नै कम भएको जित्ने अवस्था सिर्जना हुँदैछ भने कसको पल्ला भारी बन्ला यसै भन्न नसकिने अवस्था सिर्जना हुँदैछ।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले माओवादी सहितको समीकरण पुरै अवधि रहने बताउनु भएको छ। आज धनगढी एयरपोर्टमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले बाहिर बजारमा यो गठबन्धन लामो समय नटिक्ने भन्दै भइरहेका चर्चा परिचर्चा भए पनि त्यसो अवस्था नरहेको बताउनु भएको हो। प्रदेश सरकार बनाउने प्रक्रिया अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ। अहिलेको सत्ता गठबन्धनलाई वामपन्थी एकता नभई सत्ता समीकरणको रूपमा लिएको प्रधानमन्त्रीले बताउनुभयो।
अहिले हामीले समीकरण चाहिँ वामपन्थीको मात्रै भनेर गरेको पनि होइन, कारण वाम एकता भन्नु चाहिँ सही पनि छैन अहिले, किनभने यो वाम गैर वाम सबै पनि छन्। किनभने त्यस कारणले यसलाई चाहिँ एउटा हामीले सत्ता समीकरणको रूपमा लिएका छौँ।
प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट परम्परा भन्दा भिन्न ढंगले प्रस्तुत गर्ने जिकिर गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिने बताउनु भएको छ। आज मन्त्रालयमा सूचना प्रविधि क्षेत्रका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँगको भेटघाट कार्यक्रममा बोल्दै उहाँले नेपालबाट गत आर्थिक वर्षमा मात्रै 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भइरहेको एक अध्ययनबाट देखिएको बताउनुभयो। उहाँले युवा पलायन रोक्न, देशभित्रै रोजगारी सिर्जना गर्न र बिना अवरोध स्वतन्त्र रूपमा सफ्टवेयर निर्यात गर्न सक्ने भएकाले सरकारले 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनुभयो।
60 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको एक अध्ययनबाट देखिएको सन्दर्भमा युवा पलायन रोक्न, देशभित्रै रोजगारी सिर्जना गर्न र बिना अवरोध स्वतन्त्र रूपमा सफ्टवेयर निर्यात गर्न सक्ने भएकाले सरकारले 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिनेछ।
मन्त्री शर्माले सूचना तथा प्रविधिको विकास, विस्तार र लगानीका सन्दर्भमा सरकार गम्भीर रहेको बताउनु भएको छ। गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुशील सुनिल पौडेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फेरि अर्को भ्रष्टाचार मुद्दा दायर गरेको छ। गेटवे पेमेन्ट सम्बन्धी उपकरण खरिद प्रकरणमा शुक्रबार मात्रै विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका पौडेल विरुद्ध आज अख्तियारले पुनः अर्को मुद्दा दायर गरेको हो। अख्तियारले पौडेलबाट 23 करोड 75 लाख बिगो माग दावी गरेको छ। आम्दानीको तुलनामा अस्वाभाविक रकम आर्जन देखिएको भन्दै अख्तियारले अकुत सम्पत्ति कमाएको निष्कर्ष निकालेको छ। पौडेल विरुद्ध 2080 असोज 15 गते पेमेन्ट गेटवे प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएकोमा त्यसको किनारा लगाउँदै विशेष अदालतले उनलाई दोषी ठहर गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सोडारीको नियुक्त विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टी नाउपाका लक्ष्मण किशोर चौधरीले आज रिट दायर गर्नुभएको हो। तत्कालीन मुख्यमन्त्री कमल बहादुर शाहले राजीनामा दिएपछि प्रदेश प्रमुखले संविधानको धारा 168 को 2 अनुसार सरकार गठनका लागि दावी पेश गर्न 2 वैशाखसम्म समय दिनुभएको थियो। वैशाख 1 गते नै प्रदेश प्रमुखले सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। नाउपाका लक्ष्मण किशोरले भने आफूले बहुमत सांसदको समर्थन सहित दावी पेश गरेकाले मुख्यमन्त्री नियुक्त गर्नुपर्ने जिकिर गर्नुभएको थियो। भुटानी शरणार्थी प्रकरणको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाले सुनवाई पूरा नभएपछि सो मुद्दा आज हेर्दा हेर्दैमा राखिएको हो। निलम्बित सचिव टेकनारायण पाण्डे सहितको प्रतिवादीहरूले पाटन उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा निवेदन दिएका थिए। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सभासद आङटावा शेर्पा, डाक्टर इन्द्रजित राई, शमशेर मिया, केशव दुलाल र सानु भण्डारी सहित 10 जनाले उच्चको आदेश विरुद्ध सर्वोच्चमा अपील गरेका थिए। यसैबीच रेशम चौधरीले निर्वाचन आयोग र रञ्जिता श्रेष्ठ विरुद्धको दायर गरेको रिट आइतबार हेर्दा हेर्दै हेर्न नभ्याइनेमा परेको छ। 8औं नम्बरको सुनवाई सकिएपछि सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासमा 12औं नम्बरमा परेको मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। चौधरीले जेलबाटै नागरिक उन्मुक्ति पार्टी नाउपा गठन गरी गत पुस 27 गते कैलालीको टिकापुरमा भएको प्रथम महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष चयन भएका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हेतबहादुर तामाङले नेपाल वायु सेवा निगमको न्यारोबडी मर्मत गरेर भोलि काठमाडौँ विमानस्थलमा आउने बताउनु भएको छ। आज मन्त्री तामाङले पर्यटन विषयमा लेख्ने पत्रकारहरूसँगको छलफल कार्यक्रममा बोल्दै लामो समयदेखि इन्जिन मर्मतको लागि इजरायलमा रहेको नेपाल वायु सेवा निगमको न्यारोबडी जहाज भोलि काठमाडौँ विमानस्थल आउने बताउनु भएको हो। उहाँले इन्जिन मर्मतपछि जहाज नेपाल ल्याउन लागि बताउनुभयो। उहाँले जहाजको इन्जिनमा समस्या आएर लामो समय ग्राउन्डेड हुँदा निगमलाई धेरै घाटा भएको स्वीकार गर्नुभयो। मन्त्री तामाङले जहाज नहुँदा भएका समस्या जहाज मर्मत भएर आएसँगै समाधान हुने विश्वास लिनुभएको छ।
म मन्त्रालयमा आउन बित्तिकै ती विषयहरू पनि अब मलाई सबैतिरबाट आएकै थिए। यो जहाज चाहिँ मर्मत गर्नको निमित्त इजरायल पठाएको छ, यो धेरै समय भयो जसको कारणले गर्दाखेरि नेपाललाई चाहिँ दिनदिनै चाहिँ घाटा भइराखेको छ भन्ने कुराहरू आइराखेकै थिए। र त्यो भइसकेपछि मैले त्यहाँको चाहिँ अध्यक्षलाई चाहिँ बोलाएर मैले कुराकानी गरेको थिएँ। उहाँले मलाई त्यतिखेर के भन्नुभएको थियो भने अब 12 दिनभित्र जहाज चाहिँ नेपालमा आउँछ भन्ने कुरा गर्नुभएको थियो।
मन्त्री तामाङले सरकारले मे 29 तारिकका दिन 17औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा सगरमाथाको फेदमा मनाउने योजना बनाएको बताउनुभयो।
अब बाँकी समाचार। गोर्खाको चुमुनब्रे गाउँपालिका 1 सामा गाउँको वीरेन्द्र तालको अवस्था अहिले सामान्य बनेको छ। आज बिहान वीरेन्द्र तालमा खसेको हिम पहिरोबाट तालको पानी छचल्किएर बग्दा बुढी गण्डकी नदीमा पानीको सतह बढेको थियो। सामा गाउँबाट साम्दो जाने पैदल मार्गको एउटा काठेपुल पनि बगाएको छ, तर अहिले अवस्था निकै सामान्य रहेको र कोही पनि आत्तिनु नपर्ने गाउँपालिकाका अध्यक्ष निमा लामाले जानकारी दिनुभएको छ। गाउँपालिकाले पनि सूचना निकालेर अवस्था सामान्य रहेको र बुढी गण्डकी किनारमा सामान्य सतर्कता अपनाउन आग्रह गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी सम्बन्धी प्रकरण नयाँ सत्ता समीकरणसँग जोडिएर आएको बताउनु भएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसले आज आयोजना गरेको एक कार्यक्रममा बोल्दै गृहमन्त्री लामिछानेको विषय अहिले नयाँ सत्ता समीकरणमा पनि जोडिएर आएको बताउनु भएको हो। पत्रकारितामा आफूले पनि 6 महिना काम गरेको उल्लेख गर्दै मन्त्री चौधरीले त्यसमा दुःख भए पनि सम्मानित पेसा भएको बताउनु भएको छ। उहाँले पत्रकारिता पेसालाई सम्मानित बनाउन आफूले आफैलाई माहौल बनाउँदै लैजानुपर्ने अवस्था समेत रहेको बताउनुभयो।
हुँदाखेरि आफूलाई संस्थापन गराउनको लागि कुनै न कुनै अरू ठाउँमा जानुहुन्छ। त्यसो भएको हुनाले त्यो दुःख चाहिँ छ, तर आफूलाई क्रिएट गर्दै माहौल बनाउँदै ठाउँ बनाउँदै गयो भने यो सेक्टर पनि नराम्रो होइन। एकचोटि अहिले तपाईँहरूकै पत्रकारिता क्षेत्रबाट अहिले नेपाल सरकारकै उप प्रधानमन्त्री माननीय गृहमन्त्री हुनुहुन्छ भनेपछि तपाईँ हामीले यदि राम्रो ढङ्गले जाने हो भने यद्यपि पनि केही कुराहरू उहाँको विषयमा उठेको अवस्था अथवा अहिलेको समीकरणको विषय समेतलाई पनि त्यो जोडिएर आएको अवस्थाहरू छ। तथापि पनि यो पेसा नराम्रो हो होइन भन्ने त्यसो सम्मानित पेसा हो र गर्न सक्यो भने धेरै हुन सक्छ भन्ने भन्दै
कार्यक्रममा यो वर्षको फोनिज युके पत्रकारिता पुरस्कारबाट दिपेन राई र सङ्गीता चेपाङलाई सम्मान गरिएको छ। सरकारले हालसम्म 678 जना दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको निशुल्क हवाई उद्धार गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहतको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाको हेलिकप्टर मार्फत हालसम्म सो संख्यामा रहेका दुर्गम क्षेत्रका ज्यान जोखिममा रहेका गर्भवती तथा सुत्केरी महिलाहरूको निशुल्क उद्धार गरी उपचारको व्यवस्था मिलाइएको हो। आर्थिक वर्ष 2075-76बाट यो कार्यक्रम लागू भएको र हालसम्म 678 जनाको हवाई उद्धार भइसकेको राष्ट्रपति महिला उत्थान समन्वय इकाइकी प्रमुख निता शर्माले जानकारी दिनुभयो।
अहिले हाललाई चाहिँ त्यस्तो रिभ्यू भइसकेको छैन। कार्यविधि जुन हामीसँग अहिले अलरेडी छ 2077 दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको हवाई उद्धार सम्बन्धी कार्यविधि 2077 त्यही अनुसार चाहिँ उद्धार भइरहेको अवस्था छ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको चाहिँ अहिलेसम्म हामीले आर्थिक वर्ष 75-76बाट टोटल 678 जनाको उद्धार भइसकेको छ। चालु आर्थिक वर्षमा चाहिँ 126 जनाको उद्धार भइसकेको अवस्था रहेको छ।
सो कार्यक्रम हालसम्म 48वटा जिल्लामा लागू गरिएको छ। 19वटा जिल्लामा पूर्ण र 26वटा जिल्लामा आंशिक गरी 48वटा जिल्लामा सो कार्यक्रम लागू गरिएको पनि इकाइकी प्रमुख शर्माले बताउनुभयो।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा मासिक औसत 1 खर्ब 29 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ, तर निर्यात भने 12.5 अर्ब रुपैयाँमा सीमित छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि चैतसम्म 11 खर्ब 67 अर्ब 36 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ, जुन औसत मासिक 1 खर्ब 29 अर्ब हुन आउँछ। चैतमा मात्र 1 खर्ब 37 अर्ब 14 करोड रुपैयाँ बराबरको आयात भएको छ। पछिल्लो केही महिना यता आयात क्रमशः गएको देखिन्छ। फागुनमा 1 खर्ब 33 अर्बको वस्तु आयात भएको थियो। चाडबाडका बेला केही बढेको आयात त्यसपछि खुम्चिन थालेको थियो। गत असोजमा 1 खर्ब 48 अर्बको वस्तु आयात भएको थियो। चैतसम्मको तथ्याङ्क अनुसार आयात 2.84% खुम्चिएको छ। गत वर्ष चैतसम्म 12 खर्ब 1 अर्ब बराबर आयात भएको थियो। यस वर्ष निर्यात औसत मासिक 12 अर्ब 66 करोड बराबर मात्र भएको छ। तथ्याङ्क अनुसार 9 महिनामा 1 खर्ब 13 अर्ब 94 करोड बराबरको रहेको छ। निर्यातको तुलनामा नेपालको आयात आकार 91% भन्दा माथि छ। आज शेयर बजार दोहोरो अङ्कले बढेको छ। हिजोको तुलनामा आज नेप्से 12.29 अङ्कले बढेको हो। सो वृद्धिपछि आज नेप्से 1948 अङ्कमा कायम भएको छ। यस्तै आज कुल 2 अर्ब 26 करोड रुपियाँ बराबरको धितोपत्र कारोबार भएको छ। कुल 176 कम्पनीको मूल्य बढ्दा 63 को घट्यो भने 6 को स्थिर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी प्रतिनिधि सभाले युक्रेनलाई 61 अर्ब डलर राहत प्याकेज दिने प्रस्ताव पारित गरेको छ। केही महिनाको ढिलाइपछि अमेरिकी प्रतिनिधि सभामा राहत प्याकेज सम्बन्धी प्रस्तावमा मतदान भएको थियो। युक्रेनलाई 61 अर्ब डलर, इजरायललाई 26 अर्ब 40 करोड र ताइवानसहित इन्डो पेसिफिक क्षेत्रलाई 8 अर्ब 10 करोड डलर बराबरको रकम दिने प्रस्ताव पारित भएको छ। यस्तै उनीहरूले पाउने सैन्य सहयोग पनि उल्लेख गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले राहत प्याकेज चाँडै पारित नगरेमा रुसले युक्रेनमाथि विजय प्राप्त गर्न सक्ने र यो अमेरिका र युरोपका लागि खतरनाक हुने युक्रेनले चेतावनी दिएको थियो। मिसाइल र हवाई हमला प्रतिरक्षा प्रणाली अभाव हुँदै गएपछि युक्रेनमाथि रुस हाबी हुँदै गइरहेको छ। अमेरिकी सदनमा राहत प्याकेजबारे निर्णय भएपछि प्रतिक्रिया दिँदै युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले राहत प्याकेजले युद्ध विस्तार हुन रोक्ने बताउनु भएको छ। अब यो प्रस्ताव अमेरिकाको माथिल्लो सदनमा सिनेटले पारित गर्नुपर्नेछ। त्यसपछि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुनेछ। इजरायलमा आक्रमण गर्ने इरानको घोषणा लगत्तै गत साता इरानले इजरायलमा ड्रोन र मिसाइल आक्रमण गर्यो। शुक्रबार इजरायलले पनि इरानमाथि जवाफी हमलामा क्षेप्यास्त्र प्रहार गर्यो। यसरी दुई देशको वार चलिरहँदा दुई शक्ति राष्ट्र कसको शक्ति कति छ त यति बेला विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
गत साता इरानले पहिलो पटक 300 भन्दा धेरै ड्रोन र क्षेप्यास्त्रद्वारा इजरायलमाथि सोझै हमला गर्यो। केही बाहेक सबै क्षेप्यास्त्र खसाउन इजरायल सफल भए पनि यो अद्भुतपूर्ण आक्रमण थियो, जसले पश्चिम एसियामा अनियन्त्रित युद्धको त्रास फैलाएको छ। शुक्रबार इजरायलले इरानमाथि पनि जवाफी क्षेप्यास्त्र प्रहार गरेको छ। बदला भाव लिएर दुवै पक्षले आक्रमण गरेपछि इरानले फेरि धम्की दिएको छ। आफ्नो परमाणु स्थललाई निशाना बनाए इजरायललाई गम्भीर चोट दिने इरानको चेतावनीयुक्त धम्की छ। त्यसो त इजरायलले पनि इरानको परमाणु स्थललाई निशाना बनाएर मार हान्ने कोसिस गरिरहेको छ। हमास सक्ने अटोट लिएको इजरायललाई पनि इरानलाई सहजै नछोड्ने मनस्थिति बनाएको छ। को कति शक्तिशाली? साँच्चै नै यी दुई देशबीच भीषण युद्ध चले हारजित कसको होला? अर्थात् शक्तिका हिसाबले को कति शक्तिशाली भन्ने बहस पनि सतहमा छ। युद्धको परिणाम जित हार भन्दा पनि विनाशलाई मान्ने सिद्धान्त कायम छ। तर लडाईँले अन्तत एउटालाई विजय र अर्कोलाई पराजित देखाउने अवस्था त हुन्छ नै। यी दुई देशबीचको युद्ध र त्यसको परिणाम प्रक्षेपण गर्न सजिलो भने पक्कै छैन। जित्छ भनेर ठोक्का गरिरहेकाहरू पुच्छर लुकाएर भागेका र हार्छ भनेर होच्याइरहेकाहरूले विजयको झण्डा गाडेका घटना इतिहासमा छन्। सन् 1970मा भियतनाम विरुद्ध अमेरिकी आर्मीले ठूलो सङ्घर्ष गर्दा अन्तिममा अपमानित भएर भियतनाम छोड्न बाध्य हुनु परेको थियो। रुस विरुद्ध युक्रेन 2 वर्षसम्म भिड्न सक्छ भन्ने अनुमान सायदै कसलाई थियो। मूलत 5 कुरालाई हेरेर कुनै पनि देशको शक्तिलाई निहाल्न सकिन्छ। पहिलो त्यो देशको आर्मी, दोस्रो परमाणु हतियार, तेस्रो देशको आत्मविश्वास, चौथो अन्य देशको समर्थन र पाँचौं साइबर क्षमता।
त्यसो त यी दुई देश बीचको आर्मीको संख्या जति नै भए पनि युद्धमा त्यसको अर्थ रहने छैन, किनकि यी दुई देश एक आपसबाट हजारौं किलोमिटर टाढा छन्। तुलनात्मक रूपमा हेर्दा अमेरिकी लगानी रहेको इजरायली सेनाले क्षमता र प्रविधिमा इरानलाई सजिलै पछि पार्न सक्छ। इजरायलसँग अत्याधुनिक हवाई शक्ति र हतियार प्रणाली छ। यता इरानसँग लामो दूरीमा मार हान्न सक्ने क्षेप्यास्त्रको भण्डार छ। तर अत्याधुनिक हतियार र अमेरिकाको बलियो समर्थन हुँदाहुँदै पनि इरानले युद्ध भएमा इजरायल सामु बलियो चुनौती पेश गर्न सक्छ, किनकि इरानमा रुसी अत्याधुनिक हतियारहरू पनि छन्। हवाई शक्तिमा इजरायलसँग विश्वकै अत्याधुनिक मानिने लडाकु विमान छ। 340वटा विमान, जसमा 39वटा F-35 विमान छ। अन्य विमानमा F-16 र F-15 समेत छन्। इरानसँग पनि 290 विमान छन्। F-4, F-5 र F-14 विमान इरानसँग छन्। इजरायलसँग अपाचे लगायत 40 हेलिकप्टर छन् भने इरानसँग कोब्रा लगायत 50 हेलिकप्टर छन्। क्षेप्यास्त्र संख्याको हकमा इरान धेरै अगाडि छ। उसँग सो क्षेत्रमै सबैभन्दा धेरै ब्यालिस्टिक क्षेप्यास्त्र भण्डार छ। लामो दूरीमा प्रहार गर्न सक्ने ब्यालिस्टिक र क्रुज गरी करिब 2000 क्षेप्यास्त्र र हजारौं ड्रोन इरानसँग छ। आणविक हतियारमा भने इजरायल निकै अघि छ। उसँग करिब 80 आणविक बम छन्। त्यसमध्ये 30वटा विमानबाट खसाउने खालका बम हुन् भने 50वटा जेरीको दुई क्षेप्यास्त्र मार्फत प्रहार गरिने हो। त्यसबाहेक इजरायलसँग दुनियाँकै सफल मानिने हवाई प्रतिरक्षा प्रणाली छ, जसमा आइरन डोम, डेभिड स्लिम, एरो र प्ल्याटियम सिस्टम पर्छन्। यिनै प्रणालीको सहयोगमा इजरायलले गत साताको आक्रमणलाई निस्तेज तुल्याएको थियो। स्थल शक्तिको कुरा गर्दा इजरायलसँग 400 ट्याङ्क छन्। त्यस्तै युद्धमा प्रयोग गर्न मिल्ने 800 बख्तरबन्द सवारी र इन्फेन्ट्री भेहिकल छन्। त्यसका अलावा 170 तोप पनि इजरायलसँग छ। अर्कोतिर इरानसँग करिब 1600 ब्याटल ट्याङ्क छन्, 1250 इन्फेन्ट्री भेहिकल र 2000 तोप छ। समग्रमा संख्यामा इरानसँग ज्यादा हतियार भए पनि प्रविधि इजरायलको चुस्त देखिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलको दोस्रो खेलमा पन्जाब किङ्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल मुल्लापुर स्थित महाराजा यादवेन्द्र सिंह अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा केही बेरमा सुरु हुनेछ। जारी सिजनको आइपिएलमा खेल्न लागेका यो 37औं खेल हो। पन्जाब र गुजरात बीचको खेलसँग जारी सिजनको आइपिएलको आधा प्रतिस्पर्धा सकिनेछ। यो सिजन आइपिएलमा कुल 74 खेल खेलिनेछ। जारी सिजनको आइपिएलमा पन्जाब र गुजरात दुवैले आफ्नो आठौं खेल खेल्न लागेका हुन्। यी दुवै टोलीले यो सिजनमा निराशाजनक प्रदर्शन गर्दै आएका छन्। यसैबीच पहिलो खेलमा कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु बीचको खेल जारी छ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कतारी राजा अल थानी मंगलबार नेपाल भ्रमणमा आउँदै नेपाली श्रमिकका मुद्दा चासोपूर्वक उठाउने अवसर। विपिन जोशीको रिहाई मुख्य एजेन्डा रहेको प्रधानमन्त्रीको भनाई।
6 प्रतिवेदन पारित गर्दै सकियो एमालेको महाधिवेशन प्रतिनिधि परिषद बैठक। वाम एकता र सत्ता सहकार्यबारे ओलीको स्पष्ट सन्देश, मनोमानी निर्णयमा नेताहरूकै प्रश्न।
गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा सुनिल पौडेल विरुद्ध फेरि भ्रष्टाचार मुद्दा दायर। सुदूरपश्चिमका मुख्यमन्त्री विरुद्ध सर्वोच्चमा रिट। रेशम चौधरी र शरणार्थी प्रकरणको मुद्दा हेर्दा हेर्दैमा।
चालु आर्थिक वर्षको 9 महिनामा मासिक 1 खर्ब 29 अर्ब बराबरको वस्तु आयात, निर्यात भने 12.5 अर्ब मात्रै। निर्यात खुम्चिँदा वैदेशिक व्यापार घाटा उच्च।
र युक्रेनलाई 61 अर्ब डलर राहत दिने प्रस्ताव अमेरिकी तल्लो सदनबाट पारित। युक्रेन युद्धमा झन्झन हौसिँदै अमेरिकी सभाप्रति युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा धन्यवाद ज्ञापन। हौस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।